पार्लियामेन्टले अहिलेसम्मको कार्यान्वयनको तहमा सङ्घीयताको सन्दर्भमा यो सङ्घीयता सफल छ कि छैन, यो कार्यान्वयनको तहमा कतिको प्रभावकारी छ त भनेर हचको भरमा सङ्घीयता फेल भयो, सङ्घीयता पास भयो भन्ने सन्दर्भ कुरा होइन। यसको मलाई चाहिँ प्रभावकारिता बजेटको कुरादेखि लिएर सबैलाई यो प्रभावकारिताको एउटा मूल्याङ्कन गरेर मलाई चाहिँ हामीले अगाडि ल्याउन सकेको स्थितिमा त्यो चाहिँ भोलि आउने मलाई जेनेरेसन, भोलि आउने मलाई पार्लियामेन्टहरूलाई पनि त्यो एउटा शिक्षाको विषयवस्तु हुन्छ भनेर अहिले हामीले दाता युएनडिपी लगायत कतिपय मलाई संस्थाहरूलाई पनि हामीले भन्ने पनि गरेको छ। र बागमती यो सङ्घ सरकारले पनि मलाई तपाईँको त्यो मूल्याङ्कन गर्ने भनेर राष्ट्रिय सभाको मलाई चाहिँ मान्य सदस्यको अध्यक्षतामै कमिटी फर्मेसन गरेको पनि स्थिति रहेको छ। हामी बागमती प्रदेशको तर्फबाट पनि त्यो अहिले यो मलाई बजेट सकिसकेपछि त्यो विषयवस्तुमा छलफल गर्ने यहाँहरूसँग म तपाईँको निवेदन गर्न चाहन्छु। र त्यसको साथसाथै अब हामीले पनि यो पार्लियामेन्टमा पनि जस्तो तपाईँको उठ्न सङ्कल्प प्रस्ताव ल्याएर हुन्छ कि ल्याउन सकिन्छ नि, ऐन नियम कानुनमा भएको कुरा मलाई तपाईँको कार्यान्वयन गरेन भने सङ्कल्प प्रस्ताव सहित मलाई तपाईँको पारित गर्न सक्ने स्थिति पनि छ। त्यो कुराहरू पनि हुनु पर्यो। कि त मलाई चाहिँ पैसा उठाउनु भएन, उठाइसकेको पैसा जुन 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 लक्ष्य जुन उद्देश्यको लागि उठाएको केही लक्ष्य केही उद्देश्यमा अहिले मलाई चाहिँ तपाईँको यहाँ अहिले मिडियामा देखिरहेको छु, झाडाबान्तादेखि लिएर फोहोर मैला व्यवस्था गर्न नसक्नेले काठमाडौँको हस्पिटलहरू भइभराउ मलाई स्थिति हुने भइसक्यो, किन फोहोर मैला व्यवस्था हुन सकेको छैन। अनि उठाएको लक्षित ढङ्गले त्यो जनतासँग उठाएको पैसा केही मलाई उद्देश्य अनुसार खर्च भएको छैन, नभइसकेपछि स्थिति स्वाभाविक रूपमा विकराल आउने त कुरा छ नि। त्यस हुनाले सुशासनको सन्दर्भमा पनि हाम्रो गुड गभर्मेन्ट्सको सन्दर्भमा हामीले गरिराखेको कामकाजको सन्दर्भमा त्यो समीक्षा हुनु जरुरत छ र त्यसलाई चाहिँ ठिक ढङ्गले अगाडि बढाउन सकेको स्थितिमा हामीले समृद्ध यो राष्ट्र सुख शान्त मलाई सबै मलाई नेपालीलाई एउटा सुख शान्तिको बाटोमा समृद्धिको बाटोमा अगाडि बढाउन सक्छ भन्दै।